हेलो, नमस्ते। विश्वभर इन्टरनेटको माध्यमबाट सैगाली अनलाइन खबर, सैगाली टिभी र सैगाली खबरको यो पेज लाइक गर्नुहुने, हेर्नुहुने तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म सरु सुनार यहाँहरूलाई नमस्ते। आराम हुनुहुन्छ नि सबैजना? अस्ति म लाइभमा आएकी थिएँ एउटा कथा लिएर, अनि फेरि कथा सँगसँगै फेरि आज चाहिँ अलि फरक विषयलाई चाहिँ ल्याउनको लागि तपाईँहरूसँगै कुरा गर्नको लागि फेरि म एकछिन लाइभमा आएकी छु। र यहाँहरूको कथा कवितादेखि लिएर त्यस्तो जीवनका कुनै पनि संस्मरण या चाहिँ कुनै त्यस्तो भनिन्छ नि स्मृतिका पानाभरि भनिन्छ नि बिर्सिनै नसक्ने त्यस्तो केही भयो भने पनि यहाँहरूले दिन सक्नुहुन्छ। आज भने विशेष गरेर यो एउटा विषय विशेष गरेर नेपाली दाजुभाइहरूको र पछिल्लो समयमा दिदीबहिनीहरूको पनि एउटा बाध्यता बनेको छ विदेशिनु। रहर होइन, धेरै नेपाली दाजुभाइहरूको विदेशिनु एउटा बाध्यता, आफ्नो घर परिवार, आफ्नो जिम्मेवारी र केही आफ्ना भविष्यका सुन्दर सपनाहरूलाई नेपालमा बसेर आफ्नो शिक्षा योग्यता र क्षमता अनुसारको यहाँ कुनै पनि रोजगार नहुँदाखेरि, योग्यता अनुसारको जागिर नहुँदाखेरि जति नै पढे पनि हाम्रा दाजुभाइहरू, हाम्रा युवाहरू विदेशका हरेक खाडी मुलुकहरूदेखि लिएर हरेक देशहरूमा आफ्नो रगत पसिना बगाउन बाध्य भएको यो तितो यथार्थ र भोगिरहेका छौँ हामी आफैले पनि। र यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले हेर्ने हो भने हरेक दिन नेपालीहरू 1500 1600 को दरले यो देश आफ्नो प्यारो मातृभूमि छोडेर विश्वका हरेक कुना कुनामा आफ्नो रगत पसिना बगाउन जान बाध्य हुनुहुन्छ। र अझै अर्को समस्या कि 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष आफ्नो रोजगारीको समय पुरा भएर या चाहिँ छुट्टीमा आउँदाखेरि पनि अहिले केही सामानहरू आफ्नो घर परिवारको लागि, आफ्ना छोराछोरीको लागि, आफन्तको लागि या आफ्नै लागि पनि ल्याइएका केही सामानहरू पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा नै ती सामानहरूलाई जफत गरिएको र धेरै तपाईँहरू पनि त्यस्ता सामानहरू एयरपोर्टमै छोडेर अनि आफू बाहिर निस्किनु परेको तपाईँ आफैहरूले पनि भोग्नु भएको छ। र अहिले विशेष गरेर यो नागरिक उड्डयन कार्यालयले यो नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन विदेशबाट आउनुहुन्छ, फर्किनुहुन्छ, उहाँहरूको सामानहरू डबल भयो, बढी भयो भनेर धेरै त्यस्तो गिफ्टहरू होइन, सामानहरू त्यहाँ चाहे चुरोट होस् या रक्सी, अलि राम्रो खालको रक्सीहरू, आइफोनहरूदेखि लिएर हरेक सामानहरू अहिले विमानस्थलमा नै जफत भएको छ। र यो कुरालाई लिएर एकदमै चर्को विरोध यहाँहरू सबैले गर्नुभएको छ। सामाजिक सञ्जालमा धेरै दाजुभाइ दिदीबहिनीहरूले यो कुरा एकदम विरोध गर्नुभएको छ। त्यस्तै यहाँ धेरै सेलिब्रेटीहरू, नायिकाहरूदेखि लिएर अधिकार कर्मीहरूदेखि सबैले एकदमै चर्को आलोचना गर्नुभएको छ। हिजो मात्रै एकदमै चलचित्र क्षेत्रकी, उहाँलाई त अझै महानायक भन्दा पनि हुन्छ, नेपाली नारीको तर्फबाट र तरिकाबाट त्यो दृष्टिबाट हेर्दा एकदमै चर्चित नायिका रेखा थापाले पनि एकदमै आफ्नो फेसबुक वालमा एकदम आक्रोश पोख्नु भएको छ।
र उहाँले आफ्नो फेसबुकमा भन्नुभएको छ, दुबई, कतार, मलेसिया लगायत देशमा हाम्रा दाजुभाइ पसिना बगाइरहेका आफ्नै आँखाले देखेकी छु। ती श्रम क्याम्पमा बस्दा हुने अनुभूति नजिकबाट सुनेकी छु। जब वर्षहरूपछि घर फर्किने सुखद दिन आउँछ, आफन्त र घर परिवारको लागि खुसीको ससाना उपहार लिएर फर्किन चाहनु स्वाभाविक हो। दुईवटा फोन, एउटा टिभी वा त्यस्तै अरू सामान निर्धा जनताले मिटर ब्याज तिरेर पराई देश जान परेकोमा दया नभएको सरकार उनीहरूको कमाईले किनेको नासो देखेर यति जलेको किन होला? तिनै युवाको पसिनाको रेमिट्यान्सबाट चलेको देशमा उनीहरूको आगमनमा लुट मचाउन किन पछि परेको छ? सक्नेले र हुनेले क्विन्टल सुन छिराउने एयरपोर्टको कहानी जनताले थाहा पाएका छन्। यिनै मजदुर बेची खाने ब्रोकर, तिनैको पैसा माग्ने समाजसेवा, तिनैको नाममा राजनीति अनि उनीहरूको कमाईको नासो किन खोज्दैछ सरकार? के परिवारको लागि अनि चिनो ल्याउनु अपराध हो? मेरो विचारमा यो श्रमिकमाथि शोषण र अत्याचार हो। जाने बेला रुँदै र फर्कने बेला पनि रुवाउने सरकारका यस्ता श्रमिक मारा कदम विरुद्धको आवाज उठाउनुपर्छ। हाम्रा श्रमिक दाजुभाइ यो देशको गौरव हुन् र उनीहरूको असम्मान गर्ने अधिकार कसैलाई छैन। यो बन्द गरिएन भने म एक्लो किन नहोस् एयरपोर्ट अगाडि विरोध गर्न जान तयार छु। आफू अरबौंको सुविधा लिने, घर भाडा तिर्नु नपर्ने, राज्यको कोष खाएर बस्ने अनि मजदुरको झोला खोस्ने भनेर रेखा थापाले आफ्नो फेसबुक वालबाट एउटा स्ट्याटस लेख्नु भएको छ। उद्धव भट्टराई, हेलो हजुर नमस्कार, म कतारबाट भन्नुभएको छ, नमस्ते। त्यस्तै नरोत्तम लाल मास्के अर्थमन्त्रीको गद्दारी हो भन्नुभएको छ। जित थापा, धन्यवाद सरु बहिनी, म मलेसियाबाट भन्नुभएको छ। यहाँहरूलाई पनि नमस्ते। र यो साँच्चीकै एकदमै यो अति बढी नै अन्याय भयो कि जस्तो हामीलाई पनि लागिरहेको छ। देशमा रोजगार भएदेखि नेपाली युवाहरू किन विदेश पलायन हुनुपर्थ्यो, किन जानु पर्थ्यो आफ्नो घर परिवार, आफ्नो प्यारो आफ्नो जन्मभूमि नेपाललाई छोडेर? एउटा व्यवस्था, एउटा बाध्यताभित्रका केही रहर, केही सपनाहरूलाई सँगालेर हाम्रा दाजुभाइहरू जब विदेश जानुहुन्छ, फर्किने बेलामा पनि एउटा दुईटा मोबाइल अनि कुनै पनि त्यस्तो सामानहरू ल्याउँदाखेरि त्यो जफत गरिदिँदाखेरि यो साँच्चीकै एकदमै यो अन्याय हो। र यदि त्यस्तो लाग्छ भने सरकारले हाम्रा दाजुभाइहरूलाई नेपालमै रोजगारीको व्यवस्था गराइदिनु भयो भने विदेश जान रहर पनि थिएन। यहाँ थुप्रै सामानहरू अहिले त्यही नेपाली दाजुभाइले विदेशमा श्रम पसिना बगाएर आफ्नो परिवारको लागि उहाँहरूले एउटा उपहार भनेर ल्याएको सामानहरू काठमाडौँको एयरपोर्टमै जफत गरेर अहिले त्यो सामानहरू चाहिँ लिलामीमा चाहिँ निस्किएको छ कि यो कति साँच्चीकै भन्ने हो भने यो कतिको एउटा हामी श्रमिकमाथि हैन, नेपाली दाजुभाइहरूको चाहिँ एउटा रगत पसिना श्रमसँग चाहिँ यो एकदमै ठुलो शोषण पनि हो। र यसको बारेमा आज मैले अघि हेरेको थिएँ कि त्यहाँ सदनमा पनि केही माननीय सांसदज्यूहरूले चाहिँ यो आवाज उठाउनु भएको छ। यो एकदम गलत हो, यस्तो गर्नु हुँदैन। नेपालीहरूले अब ल्याएका केही गिफ्टहरू, केही सामानहरू चाहिँ त्यसरी जफत गर्न यो रोकियोस् भन्ने कुरा पनि गर्नु भएको छ। पक्कै पनि सबैको एउटा यो विरोध आवाजले चाहिँ पक्कै पनि यो त्रिभुवन अन्तर्राष्ट्रिय विमान स्थलमा जुन खालको नेपाली दाजुभाइहरूले ल्याएका ती सामानहरू जसरी जफत गरिएको छ, यसलाई चाहिँ पक्कै पनि यो रोकिनुपर्छ। र सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रुहरूबाट जफत गरेको विभिन्न मालवस्तु लिलामी गर्ने सूचना पनि निकालेको छ। र त्रिभुवन विमानस्थल भन्सार कार्यालयले 2 करोड 7 लाख मूल्य बराबरको वस्तु लिलामी प्रक्रिया अगाडि बढाएको छ। यो सुन्नुहोला, 2 करोड 7 लाख मूल्य बराबरका सामान। यो 2 करोड 7 लाख भनेको हाम्रा नेपाली दाजुभाइहरूले विदेशमा आफ्नो रगत पसिना बगाएर आफ्नो लागि आफ्नो परिवारको लागि ल्याएका उपहारहरू ती अमूल्य सामानहरूलाई चाहिँ अहिले 2 करोड 7 लाखको सामान यसरी जफत गरेको छ र त्यसलाई चाहिँ अब लिलामीमा चाहिँ अब सूचना चाहिँ निकालिसकेको छ र लिलामी गर्न लागि सामानमा चाहिँ रक्सीदेखि क्रिकेट ह्यान्डब्यागसम्म छन्, स्मार्ट वाच 1583 थान, कार्बन जम्बो मोबाइल के 9,000 1 9,091,980 थान, त्यस्तै कार्बन के 88 मोबाइल 400 थान, ड्रोन क्यामेरा 3 थान, लिथियम ब्याट्री 360 थान र यस्तै विभिन्न मितिमा जफत भएका 317 बोतल, 469 बोतल, 584 बोतल, 841 बोतल, 265 बोतल र विभिन्न ब्रान्डका रक्सी रहेका पनि लिलामी सूचीमा छन्। विभिन्न ब्रान्डका हुस्की 175 बोतल र अन्य ब्रान्डका रक्सी 266 बोतल, 34 बक्स चुरोट र 17,000 बट्टा पनि छन्। यस्तै ट्रेकिङ गुड्स 1140 जोर जुत्ता, आइफोन 6 र आइफोन 6 प्लस 26 थान, एर्सा गुम्बा 726 ग्राम, मोटर ट्रान्सफर्मर 3 पिस र EFT पिओस थर्मल 500 थानको समेत लिलामीमा छ र 150 थान क्रिकेट ह्यान्डब्याग समेत लिलामी गर्न लागि छ र फागुन 6 गतेसम्म रित पुगेको निवेदन दिनेहरूले बडाबड लिलामीमा भाग लिन पाउनेछन्। चुरोट मदिराको लिलामीका लागि अन्तशुल्कको इजाजत लिएको थोक विक्रेता अनिवार्य गरिएको छ। यस्तै भ्याट चुक्ता गरेको प्रमाणपत्र पनि हुनेछ भनेर यो नेपाल सरकार अर्थ मन्त्रालय भन्सार विभाग त्रिभुवन विमानस्थल भन्सार कार्यालय गौचर काठमाडौँ भनेर अनि यो डाक बडाबद्वारा मालवस्तु लिलाम बिक्री सम्बन्धी सूचना भनेर अनि यसरी चाहिँ यो सूचना नै निकालेको छ र यो अनलाइन खबरले निकालेको छ। मैले यहाँहरूलाई जस्ताको तस्तै यो सुनाए पनि र यति धेरै मूल्य बराबरको यो सामान चाहिँ अहिले नेपाली दाजुभाइहरूको चाहिँ यो 2 करोड 7 लाख मूल्य बराबरको सामान अब यो लिलामी सूचीमा चाहिँ निकाल्दैछ। साँच्चीकै यो कति विडम्बना भन्ने कि अब के भन्ने यो यति, किनकि एउटा यो चुरोटको बट्टा अनि त्यसपछिबाट एउटा फोन पनि यो जफत गर्ने होइन, यो बढी भयो ल्याउन मिल्दैन भनेर चाहिँ यसरी चाहिँ चेकिङ हुने अनि यसरी जफत गर्दाखेरि अनि यो 33 किलो सुन चाहिँ कहाँबाट, यो एयरपोर्टबाट आएको हो कि अनि त्यो सिधै कुनै अन्य अन्तरिक्ष यानबाट चाहिँ कुनै ड्रोनबाट चाहिँ अनि एयरपोर्टभन्दा बाहिर चाहिँ सप्लाई भएको होला। यो चाहिँ आम नागरिकले चाहिँ यो सरकारलाई चाहिँ सोधिराखेका छन् कि 33 किलो सुन यहाँ चाहिँ क्विन्टलका क्विन्टल या वर्षौंदेखिबाट चाहिँ सुन तस्करहरू यहाँ चाहिँ सुनका जति पनि त्यसरी चाहिँ धन्दा गर्नेहरू होइन, कति चाहिँ यहाँ कस्ता कस्ता धन्दाहरू चाहिँ त्यही एयरपोर्टबाटै नै त्यहीँबाट चाहिँ सेटिङमा अनि त्यसपछिबाट त्यहाँबाट चाहिँ कसरी चाहिँ सप्लाई भएर यहाँ अनि मान्छेहरू यहाँ करोडौँ खरबौँका चाहिँ धनी भए। अनि नेपाली दाजुभाइहरूले अनि ती श्रमिकहरूले ल्याएको त्यो एउटा मोबाइल एउटा क्यामेरा पनि अनि जफत गरेर अनि त्यही पनि लिलामीमा चाहिँ हाल्न अनि लगाउने लाग्ने है। अनि सरकारलाई चाहिँ अब हामीले चाहिँ कसरी धन्यवाद दिने कि, ओहो म त एकदमै धन्यवाद भन्छु कि अझै अझै कसरी नेपाली सन्तानका सरकारका सन्तानका यी श्रम पसिना रगत बगाएका यी धनी देशका गरिब जनता भनौँ कि धनी नेताका चाहिँ अनि गरिब कार्यकर्ता भनौँ होइन, अनि हामी कसरी भनौँ कि यहाँ हुने र अनि सत्तामा पुगेको देखि लिएर पहुँच हुनेको लागि चाहिँ यहाँ सबै कुरा हुन्छ। यहाँ उड्न लागेको प्लेन पनि नेतालाई अनि चाहिँ मन्त्रीलाई, यहाँ ठुलो भिआइपी ज्यूहरूलाई अनि अलिकति लेट भयो भने त्यो प्लेन उड्न लागेको प्लेन पनि फेरि रोकेर आधा घन्टा एक घन्टा कुरेर लाने। अनि चाहिँ एउटा सामान्य नागरिक या चाहिँ अनि बिरामी भयो भने चाहिँ उसको लागि 2 मिनट पनि वेट गर्न मिल्दैन हैन। यस्ता थुप्रै समस्याहरू चाहिँ नेपालीले नझेलेको चाहिँ होइन। र अहिले पनि हेर्ने हो भने यहाँ चाहिँ साँच्चीकै भन्ने हो भने ठुला ठुला भ्रष्टाचार अनि चाहिँ ठुला ठुला दलालहरू भनेको सामान्य कहिल्यै पनि नागरिक छैनन् क्या। यो चाहिँ एकदम हाई पावर हाई लेभलबाट चाहिँ एकदम सेटिङ भएर माथिबाट अनि चाहिँ त्यो भ्रष्टाचार सुरु माथिबाट छ नेपालमा, तलबाट छैन। तर यो चाहिँ अति नै हो, यो सबै श्रमिक दाजुभाइहरू सबै नेपालमा सबैले पनि विरोध गर्नु भएको छ। र यो समस्या जुन खालको चाहिँ एउटा नेपाली दाजुभाइहरूले विदेशबाट ल्याएको उनीहरूको परिवारको लागि सानो एउटा खुसी, सानो एउटा उपहार ल्याइदिँदाखेरि अनि त्यो कुरालाई पनि अनि त्यसरी चाहिँ उनीहरूको त्यो रगत पसिनालाई चाहिँ खोसेर अनि फेरि त्यो लिलामीमा चाहिँ अब साँच्चीकै अब हामी सबैले अनुरोध गर्छौँ कि अब हामीले त्यो अनुरोध बाहेक अरू त के नै गर्न सक्छौँ र होइन, अनुरोध नै गर्ने हो र त्यो चाहिँ रोकियोस् र यस्ता सामानहरू जफत गरियोस् जहाँ यहाँ वर्षौँदेखिका चाहिँ थुप्रै खालका त्यस्ता त्यो जुन इलिगल भनेर अवैध भनिएका त्यस्ता सुनहरूदेखि लिएर त्यस्ता हरेक छन्। अनि ती सेटिङमा अब मिटिङमा गरेर चाहिँ त्यहाँबाट बाहिर ल्याउनु भन्दा बरु यहाँ चाहिँ एउटा बट्टा चुरोट अनि एउटा थोत्रो मोबाइल अनि चाहिँ आफ्नो उसलाई के अरे छोरालाई ल्याइदिएको चाहिँ जुत्ता अनि त्यस्ता सामानहरू चाहिँ जफत गर्नुभन्दा बरु अनि त्यस्ता तस्करहरू जहाँ चाहिँ 33 किलो होइन यहाँ चाहिँ 33 क्विन्टल सुन चाहिँ अनि भित्राइएका चाहिँ त्यस्ता अझै पनि त्यस्ता खेलहरू अझै पनि भइराखेका होलान् र हिजोका दिनमा पनि भइराखेका थिए। अहिले पनि त्यो 33 किलो सुन चाहिँ अझै कहाँ गएको छ, यस्तालाई चाहिँ रोकथाम गरियोस् र सर्वसाधारण श्रम जीवी श्रमिक दाजुभाइहरूको रगत पसिनाबाट ल्याएको एउटा उपहारलाई चाहिँ यसरी जफत गर्ने कामलाई चाहिँ बन्द गरियोस्। यो अनुरोध सँगसँगै म पनि यो लाइभबाट बिदा हुन्छु र यहाँहरूको सुझाव सल्लाह सँगसँगै फेरि अर्को विषय लिएर म तपाईँहरूसँग जोडिने नै छु। अहिलेको लागि म सरु सुनार यो लाइभबाट बिदा हुन्छु। हस्, नमस्ते।
नमस्कार, म हुँ मनोज चन्द, मल्टिराइटिङ एक्सपर्ट। तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल सागर विभोर। कृपया like, comment, share and subscribe गर्न नभुल्नुहोला। धन्यवाद।